दाइ, तँलाई एउटा कुरा भनौँ?
के कुरा हो भन्न?
ऊ आमालाई सधैँ हाम्रो घरमा बस्नु भन्न।
ल ल, धेरै नकराइराख, वस्तु होस् कि नहोस् एक वचन सोधेर लानु पर्दैन त।
के भन्छन् यी? तिमीलाई चाहिँ जान्ने भएर किन सम्झाउनु जानु पर्यो नि? थाहा छ त त्यसको बानी बेहोरा टुङ्गिया छ भनेर।
घरको साह्रै याद आयो नानी।
अनि हजुरलाई घरबाट कसले निकालेको त? कि आफै निक्लिनु भएको?
नापिस, अर्का बुढी हेरेर नाटक गर्छ।
निउ खोजेको मसँग।
मैले पैसा राखेको आमाले पनि देख्नु भएको थियो, कतै आमाले त लग्नु भएन?
नानी, बाबु, फेरि तिमीहरू मेरो आफ्नै छोराछोरी जत्तिकै हो। मैले यस्तो काम गरेँ होला त? विश्वास गर, म यस्तो काम कहिल्यै गर्ने छैन।
यो घरमा खोजेको बेला सामान पनि केही भेटिँदैन, कहाँ कहाँ राख्छ कहाँ कहाँ राख्छ। के हो यो फेरि यो पैसा? नानी, ए सानी यहाँ त हेर त नानी, सबै पैसा यहाँ रहेछ। अनि अन्त खोजेर कहाँ भेटिन्छ? बिचरा आमालाई धेरै गाली गरेर घरबाट निकालियो, अब कहाँ खोज्ने होला? ती आमाको यो ठाउँमा आफ्नो आफन्ती भन्ने कोही छैनन्। बिचरा आमाले त्यत्रो बिन्ती बिसार रुँदा पनि हामीले केही गर्न सकेनौँ। हामीलाई त्यो आमाको आँसुले पोल्ने छ नानी, पोल्ने छ।
हे छाडिदिनुहोस् दाइ गइसकेको कुरालाई, जे हुनु भइहाल्यो। उहाँले जन्माएको छोराछोरीलाई त आँसुले पोलेको छैन, झन् हामीले त बाटामा भेटेको, हामीलाई के को पाप?
भयो नि नानी, हामीले त्यस्तो गर्न नहुने थियो। मलाई त साह्रै पछुतो लागेको छ।
हो दाइ, मलाई पनि कस्तो पछुतो लागेको छ, तर के गर्नु, अब खोज्न जाउँ भने पनि कहाँ जानु? त्यसै त आमा बिरामी छिन्, कतै लडेर पो बसेकी छिन् कि।
हो नानी, बरु हामी पनि खोज्न जाउँ, यतै कतै गाउँतिर भेटी पो हाल्छ कि। हिँड जाउँ।
यो घाँस पनि कति काट्नु, घाँस काट्दा काट्दै मेरो जिन्दगी त्यत्तिकै सकिने भयो। के गर्नु? बुढो विदेश गएको पनि 3 वर्ष भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन। मरेको हो कि बाँचेको हो? पहिले पहिले त फोन गर्थे अलिअलि भए पनि, आजभोलि त त्यही पनि गर्न छोडे। हुन त मभन्दा पनि राम्री राम्री केटी पाएका होलान्, के सम्झिन्थे मलाई। आफू भने उसैलाई सम्झेर बस्नुपरेको छ।
होइन है बिन्ते, किन झोक्राएर बसेकी? कि बुढोको याद आयो?
अँ के दाइ, हेर्नु न, बुढो विदेश जानुभएको पनि 3 वर्ष भइसक्यो। पहिला पहिला त पैसा पठाउँथे, तर आजभोलि त न फोन गर्छन् न पैसा पठाउँछन्। त्यही भएर दिक्क लागेर बसेकी।
ए तिम्रो बुढो पो? तिम्रो बुढो त विदेशमा अर्कै केटीसँग मस्त खाएर खेलेर हिँडेको छ अरे। मलाई त त्यो पारी गाउँको मधुकरेले भनेको। त्यति कुरा पनि तिमीलाई अझै थाहा छैन है? तिमी पनि कतिसम्म लाटी के?
के रे, मस्त केटीसँग पो घुमेर बसेछन् रे? ए भनेपछि त्यही भएर पो मलाई कल गर्न छोडेका छन्। अब मैले जानेको छु के गर्नुपर्छ भनेर।
त्यही त भने बिन्ता, तिमी यत्तिकै राम्री हुँदाहुँदै अब त्यसले अर्का बुढीसँग लाग्नुहुन्छ, त्यसको मती किन बिग्रिया होला?
खै कुनि, कसै कसैको त मती राम्रो भएर होला नि बुढीले छोडेर गएको।
हेर बिन्ता, अर्काको धेरै खिल्ली उडाउने काम नगर। के थाहा भोलिको दिनमा तिम्रो पनि त त्यस्तै दिन आउन सक्छ नि।
आए आओस् न त, छोरा छैन छोरी छैन अल्झाउनलाई। अब एउटा गतिलो केटा खोज्छु, गइदिन्छु पहिला।
तिमी पनि खासै नराम्री त होइनौ बिन्ता, तर भने जस्तो केटो पाउन त गाह्रै पर्ला है। अब राम्रा मान्छेलाई कसैले फुट्टे आँखाले हेर्ने होइनन् क्यारे।
ल ल, धेरै ठुला कुरा गर्नु पर्दैन। अनि कहाँ पुगेर आउनुभयो त?
कहाँ पुगेर आउनु र, सहरबाट भतिजाहरू आएका थिए गाउँ घुम्न भनेर, तर त्यो ताराले भतिजाहरूलाई पनि लखेटिहालेँ नि तर्साएर, अनि तलसम्म गएर गाडी चढाइदिएर आएको।
भनेपछि तिमीहरूको काका भतिज नै त्यही ताराको पछि लाग्यो। राम्रै गरिछे, मान्छे छुच्ची भए पनि बेला बेला काम चाहिँ राम्रै गर्छ त्यसले।
लु भयो, यसरी हाँस्नु चाहिँ पर्दैन के। म काहीँ नपाएर त्यो छुच्ची तारालाई हेर्छु होला नि। यस्तासँग के कुरा गरेर बसिरहनु।
गए भयो नि त, कल्लिन बस भने जस्तो।
बुवा, के गरी बस्नु भएको?
त्यत्तिकै बसेको छोरी।
बुवा, भात पाकेन? आफूलाई कस्तो भोक लागिसक्यो।
पाक्यो छोरी पाक्यो, अब खानुपर्छ। हेर्न छोरी, आज मलाई तेरो दिदीको साह्रै याद आयो। बिहे गरेर गएको पनि यतिका वर्ष भइसक्यो, न आफू आउँछे न खबरै पठाउँछे। कतै त्यो अप्ठ्यारोमा त परिन।
खै बुवा, मैले पनि आज निकै नराम्रो सपना देखेँ। कतै दिदीको घरमा गएर पो बुझ्ने हो कि?
जान त जाने छोरी, तेरी दिदी कतिसम्म टर्री छ भन्ने कुरो तँलाई थाहा छँदैछ। मैले के एक वचन मात्रै भनेको थिएँ, अहिलेसम्म माइत फर्केर आइन। भोलि हामी उसका घर गयौँ भने पनि नराम्रो होला छोरी।
के नराम्रो गली र बुवा, पहिला त्यस्तै टर्री भए पनि अहिले न सुध्रिहाले कि?
सुध्रे पनि नसुध्रे पनि यो बाबुआमाको मनले मान्दो रहेनछ छोरी। उसले नबुझे पनि हाम्रो मनले त मान्दैन नि छोरी।
होस् बुवा, यी सबै कुरा छोडौँ अब। आफूलाई कस्तो भोक लागिसक्यो, बरु जाम हिँड्नु भात खान। दिदीको कुरा त भरे भोलि बुझिहालौँला नि।
ल ल हिँड, तँलाई पनि धेरै भोक लागे जस्तो छ, खाउँ।
के हो काका, भर्खरको अलौटा भतिजहरूसँग हिँड्न पुगेको के हो?
म पनि भर्खरकै त हो नि तारा नानी, 32 पुगेर 33 लाग्दैछु। तिमीले मलाई बुढो देख्यौ कि क्या हो?
हो है हो, 32-33 मात्र किन, भर्खर 15-16 भन्नु न बरु। अँ साँच्ची तपाईँको भतिजहरू गए? मान्छे त राम्रै थिए, तर बानी भएर सिद्धेका रहेछन् के। पहिलो भेटमै यो तारासँग आँखा जुधाउने हिम्मत गर्दो रहेछ, त्यही भएर यो ताराको हातको मेजबानी मजाले खाएर गए।
अँ के, हेर न, यहाँ काका एक्लै हुँदा हुँदै आफू पो लाइन मार्दो रहेछ। तिमीले त्यसलाई ठिक्क पारिछौ।
ओहो, भतिजहरू त्यस्तो भनेको त काका पनि उस्तै। तपाईँको त्यही बानीले गर्दा होला के काकीले घर छोडेर जानुभएको।
ल भो तारा नानी, त्यसको कुरै नगर मसँग। मैले त्यति माया दिँदा दिँदै पनि उम्लेर गएकी त हो। आजकल त साह्रै दुःख पाकी छ अरे।
ल अब कसले दुःख पाइछ भनेर त देखिरहेछु। अनि काका, त्यो तपाईँको भतिजको मलाई नम्बर दिनु न।
राम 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 राम, आजकलका आइमाईको के चाला हो यो? घरको बुढोलाई निकालेर बाहिरका मान्छेको पो नम्बर खोज्छन्। छैन नम्बर सम्बर। मेरो भतिजोले यस्तो गाउँको केटीलाई हेर्छ भन्ठानेको कि क्या हो? त्यो त यसो जिस्किया पो त। साँच्चै मन परायो भनेर मक्ख पर्यो कि क्या हो?
धेरै ठुलो कुरा गर्नुपर्ने चाहिँ किन नि, दिन्न भने दिन्न भन्नुहोस् न। यो ताराले चाह्यो भने त्यस्ता केटा त चुड्की बजाएर लाइन लगाइदिन्छ, अझ यो ताराले फुट्दिन्छ।
होइन, म त साँच्चै बुढो भएँ कि क्या हो? कसैले हेर्दैनन् त।
हुँदा हुँदा आज त अर्काकी स्वास्नीले शुद्ध धम्क्याएर गइए।
दाइ, हामी यो कुन गाउँमा आइपुग्यौँ? म त हिँड्दा हिँड्दा थाकिसकेँ, अब त हिँड्न पनि सक्दिनँ।
हिँड्न हिँड, अब यही गाउँतिर बास मागेर बस्नुपर्छ। हिँड बरु फटाफट। दाइ नमस्कार।
नमस्कार।
सुन्नु न दाइ, हामी यो गाउँमा नयाँ हौँ, यतै कतै बास पाइन्छ कि? तपाईँले यति मद्दत गरिदिनु पर्यो।
अब बेलुका आएका पाहुनालाई बास पाइँदैन कसरी भन्नु? बेलुकाको पाहुना त भगवानै हुन् भन्छन्। मेरो घरमा खासै ठाउँ त छैन। अनि कुन गाउँबाट आयौ त तिमीहरू?
दाइ हामी पर राउटे गाउँबाट आएका, आमालाई खोज्दै हिँडेको कतै पनि भेटेन। दाइ हामीलाई आज एक दिनको लागि बास दिनुहोस्, भोलि बिहान हामी चाँडै उठेर जान्छौँ, होइन त बहिनी?
हो दाइ, आज एक दिन हामीलाई जसरी भए पनि बास दिनुहोस्, तपाईँलाई ठुलो धर्म लाग्नेछ।
ल त ल, मेरो घरमा त्यति ठाउँ त होइन, तैपनि अब जाउँ घरतिर गएर बसौँ, भोलि चाहिँ फेरि जानुपर्छ नि।
हुन्छ दाइ।
जन्तर माताले मनको इच्छा मनोरथ मनोकामना सिद्ध गरौँ, इच्छा पूर्ण होस्, मैले आँटेको कुरा पुगोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
परेको छ। यसरी तडपाएर राख्नुभन्दा त पुक्लुकै मारिदिनु भए त बरु मेरो आत्माले शान्ति पाउने थियो होला।
होइन, मेरो कान के भएको छ हिजो आज? जता गए नि त्यही अलक्षिणा बुढीको मात्र रोएको आवाज सुन्छु। के यतै कतै छे? ए, त्यो बुढी यहाँ कहाँबाट आउनु हो र?
ए उठ्यौ तिमीहरू, एकछिन बस न यतै।
बस्नु दाइ, अब हामी जान्छौँ। हिजो हामीलाई बास दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जान्छौ रे? कहाँ जान्छौ? यो गाउँमा कोही अरू चिने मान्छे छन् र?
छैन दाइ, हामीले यो गाउँमा कसैलाई पनि चिनेको छैन। बल्ल बल्ल एउटा आमा भेटिनु भएको थियो, उहाँले पनि छोडेर जानुभयो। त्यसैले हामीले उहाँलाई खोज्न हिँडेका हौँ।
अब कहाँ जान्छौ त? तिमीहरूको आमा नभेटिन्जेल यतैतिर बस। म पनि घरमा एक्लै छु, मेरो पनि आफन्त भन्ने कोही छैन। अब तिमीहरू बस्यौ भने परिवार पनि भयो, मलाई काममा सहयोग पनि भयो।
हुन्छ दाइ, हाम्रो आमा नभेटुन्जेल मलाई एउटा काम दिनुहोस्। आमा भेटिएपछि हामी आफ्नै गाउँ फर्किन्छौँ। तपाईँको यो गुण कहिल्यै बिर्सिने छैनौँ हामी।
ल ल हुन्छ, त्यहाँ तल अलिकति खेत खन्न बाँकी छ। नानी तिमी यहाँ घर सरसफाइ गरेर खानासाना बनाऊ है, म दाइलाई खेत देखाइदिएर त्यहाँबाट मन्दिरतिर पुगेर आउँछु।
हुन्छ दाइ।
नानी त्यहाँभित्र चाँदे होला, चाँदे ल्याएर देऊ त दाइले। खेत खन्न त सकिन्छ नि?
सकिन्छ दाइ, म पनि गाउँघरमै हुर्केको मान्छे हो, यस्तै खेती किसान गरिराखेकै हो।
ल त्यसो भए म त्यहाँ खेत देखाइदिन्छु अनि पारि मन्दिर गएर आउनु।
सानी राम्रोसँग बस ल।
ल घरको पनि राम्रोसँग हेरविचार गर है।
ओहो, कस्तो गाह्रो भएको, उकालो पनि कतिसम्मको हो। हाम्रो दिदी कस्तो ठाउँमा चाहिँ पहिला आएकी होला। अब यति ठुलो गाउँमा मैले कहाँ खोज्न जाने होला त? अब एकैछिन थकाइ मार्छु अनि कसै न कसैलाई सोधेपछि त भनिदिइहाल्ला नि।
नानी ल पानी खाऊ, तिर्खायो कि होला।
धन्यवाद आमा।
कहाँबाट आएकी नानी अनि कहाँ जान लागि?
म सिम्ले गाउँबाट आएको हो आमा। मेरो दिदी बिहे गरेर यही गाउँमा आउनुभएको छ, त्यसैले म दिदीको घरमा जान लागेकी। अँ साँच्ची आमा, हजुरको घर चाहिँ कहाँ हो नि? मन्दिरमा बसिरहनु भएको छ त।
अब कहाँ भनौँ नानी, मेरो घर भने पनि जे भने पनि यही नै हो।
ए हो? होइन, के भन्दै हुनुहुन्छ आमा तपाईँले? हजुरको छोरा छोरी बुढा कोही पनि हुनुहुन्न?
खै छ भनौँ कि छैन भनौँ, अभागी मान्छेको भए पनि नभए जस्तै हुँदो रहेछ नानी। ल भयो नानी, यो कुरा छोडिदेऊ, अहिले तिमीलाई ढिलो होला, बरु तिमी गइहाल। मौसम पनि यस्तो छ, पानी पर्ला अहिले।
हस् आमा।